अब परीक्षित महाराजले यस अध्यायमा यो सृष्टि कसरी भयो भनेर सोध्नुहुन्छ, सृष्टि विषयको प्रश्न गर्नुहुन्छ। शुकदेवजीले भन्नुहुन्छ, शुकदेवजीले भन्नुभन्दा पहिल्यै शौनकादि ऋषिश्वरहरूलाई सुतजीले भन्नुहुन्छ है। शौनकादि ऋषिश्वर एउटा मात्र अग्रसर हुनु अरे, धेरैमा सबैको तर्फबाट सुन्ने काम एउटाले गर्ने।
शौनकादि भनेको हामी जस्तौँ के।
88,000 छन्, एउटाले मात्रै, अरूले चुपचाप सुन्ने मात्रै काम गर्छ। सुन्ने काम सुनकका छोरा शौनकले गर्नुहुन्छ। ऋषि त 88,000 छन्, यस्तो छ। र शौनकजीले सुन्नुभएको थियो, त्यसको उत्तर सुतजीले दिनुहुन्छ। यही शौनकादि ऋषीश्वरहरू हो। शुकदेव स्वामीसँग राजा परीक्षितले प्रश्न गर्नुभयो। त्यो बेला उत्तराका छोरा परीक्षित महाराजले परमात्मामा तन्मय भएर प्रार्थना गर्नुभएको थियो। राजाले आफ्नो राज्य, आफ्ना प्रजा, आफ्नो दरबार, आफ्ना परिवार, छोराछोरी, इष्टमित्रसँग नाता पर्लक्कै छोडिदिनु भयो। अब केही कसैसँग केही नाता छैन, सब कुछ हरिओम तत्सत छोडेर हिँड्नु। विरूढाम ममता हो, अति गहिरो गरेर बसेको जो उहाँको ममता थियो, एकैछिनमा चट्टै छोडिदिनु भयो। हे ऋषिश्वरहरू हो, तपाईँले मलाई जसरी सुन्नुभएको छ सुतजीलाई, त्यस्तै गरी राजाले सारा कुरा बिर्सेर सृष्टि कसरी भयो भनिकन सुन्नुभयो भगवान् के अरे शुकदेव स्वामीसँग। ब्रह्माजीले सृष्टि कसरी गर्नुभयो? भगवानको कथा श्रवणमा नै दत्तचित्त भएर राजा परीक्षित महाराजले प्रश्न गरिकन एकाग्र चित्त भएर सुनिरहनु भएको छ। संस्थान विज्ञाय सन्न्यस्य कर्म त्रैवर्ग वासुदेव भवति आत्मभावं दृढङ्गत। सुन्दा सुन्दै परमात्मामा दृढ आस्था श्रद्धा भक्ति बढ्दै गयो राजाको। र अब सोध्नुहुन्छ, राजोवाच समीचीनं वचो ब्रह्मन् सर्वज्ञस्य तवानघ तमो विश्रते मह्यं हरे कथयत कथां महा। हजुरको यो वचन, हजुरको यो उपदेश अति मनोहर छ। मेरो भित्रको राग द्वेष काम क्रोधहरू हट्दै हट्दै गएका छन् हे प्रभु भन्नुभएको छ परीक्षित महाराजले शुकदेव स्वामीसँग। फेरि पनि मलाई जान्न इच्छा छ, भगवान आत्माया परमात्माले आफ्नी माया शक्तिलाई लिएर यो संसारको सृष्टि स्थिति प्रलय कसरी गर्नुभएको छ? नै भेदभाव त गर्नुभएको छैन परमात्मा सृष्टि गर्दा। कसैलाई धनी बनाइदिने, कसैलाई गरिब बनाइदिने, कसैलाई रोगी बनाइदिने, कसैलाई निरोग, कसैलाई बलियो, कसैलाई निर्बल बनाएको भगवान्ले पक्षपात त गर्नुभएको छैन कहीँ? गर्नुहुन्न। परमात्माले कहिल्यै पक्षपात गर्नुहुन्न। जस्तो जस्तो हामीहरूको कर्म छ, जहाँ जहाँ जे जेको बिउ छ नि, दाना दानी पाँच वर्षा भयो भने त्यहाँ त्यही त्यही उम्रन्छ। हाम्रो नि कर्मको बीज जस्तो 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 छ त्यस्तै त्यस्तै उम्रने हो, त्यस्तै त्यस्तै सृष्टि हुने हो। भगवान् त वर्षाकाल जस्तो अरे, हिउँदा छैन, केही उम्रेको छैन, पानी आएपछि उम्रन्छ, जहाँ जेको बिउ छ त्यही उम्रन्छ। मेरो मेथी पोखियो थियो, कहाँ पोखियो कहाँ उतिखेर देखेन, पछि उम्रेपछि यहाँ पोखियो रहेछ थाहा भयो, हो कि होइन? केही बिउ कहाँ पोखियो कहाँ भन्यो, पानी आएपछि उम्रेपछि यहाँ पोखियो रहेछ भने थाहा भयो, उतिखेर थाहा भयो। परमात्माले जस्तो जस्तो बिउ छ सृष्टिको बीज, जस्तो जस्तो कर्म, जस्तो जस्तो संस्कार, जस्तो जस्तो गुण छ त्यस्तै त्यस्तै सृष्टि गर्नुहुन्छ।
अर्को कुरा परमात्माले सृष्टि सृष्ट्वा पुराणि विविधान्यजयात्मशक्त्या वृक्षान् सरीसृप पशून् खगतं समस्यान् तै तै अतुष्ट हृदय पुरुषं विधाय ब्रह्मावलोकधिषणं मुदमापदेव। सबै चिजमा भन्दा मनुष्यमा विशेष संस्कारको बीज भएको हुनाले यसले ज्ञान गरेर मुक्त होस् भनेर भन्नका निमित्त ब्रह्मावलोकधिषणं पुरुषं विधाय ब्रह्मलाई साक्षात्कार गर्ने, आफूलाई चिन्ने, म चैतन्य आत्मा भनेर बुझ्न सक्ने मनुष्यको सृष्टि गरेर बल्ल सृष्टिकर्तालाई सन्तोष भयो। केही गर्दा जति सृष्टि गरे पनि सन्तोष नभएका सृष्टिकर्तालाई ब्रह्मलाई साक्षात्कार गर्ने बुद्धि भएका, विवेक भएका, ज्ञान भएका, राग द्वेष नगर्ने, छलकपट नगर्ने, परमात्मातिर चित्तलाई वृत्ति लगाउने, सबैको सुख होस् भनेर भगवान्सँग प्रार्थना गर्ने। सबैको सुख होस् भन्दा आफूलाई हुन्छ हुँदैन सुख? सबैमा आफू परिन्छ कि परिँदैन? सबैको सुख भने आफू बाँकी रहन्छ कि नपर्ने? आफू पनि सुखी भइन्छ। यस्तो सृष्टि परमात्माबाट हुन्छ। यामयाम शक्ति उपाश्रित्य जुन शक्तिको आश्रय लिएर परमात्माले सृष्टि गर्नुहुन्छ त्यसको सृष्टि हुँदै जान्छ। पहिले गुण, त्रिगुणा, तिनवटा गुण, सत्व रज तम गुण हैन। तस्मात् वा आत्मना आकाश, आखिर आत्माबाट पहिले आकाश बन्छ अरे। आकाशमा के गुण छ? शब्द गुण। आकाशमा शब्द छ। अमेरिकामा बोलेको नि आकाशको इथरबाट यहाँ आउँछ, होइन, आउँछ नि। रेडियो सुन्छौँ हामी, पहिले पनि सुन्थ्यौँ, के के सुन्थ्यौँ। आकाशमा शब्द गुण छ। त्यसबाट आकाशपछि वायुको सृष्टि भयो। वायुमा आकाशको गुण शब्द पनि छ, स्पर्श पनि छ। हावाले छुन्छ नि होइन, तातो छ तातो हावाले छुन्छ, चिसो चिसो हावाले छुन्छ, हावाको हामीलाई थाहा हुन्छ, छाला छालामा त्यसले स्पर्श गर्छ। शब्द पनि छ, गुइँ गुइँ गरेको छ, हावा चल्यो भने स्वाँ गरेर आउँछ, शब्द छ। त्यहाँबाट फेरि तेजको सृष्टि भयो। तेज भनेको आँखा, त्यसमा के छ? रूप छ, रूप नै गुण छ। तर पहिलेका दुईटा गुण पनि छन्, शब्द स्पर्श रूप। शब्द छ, स्पर्श छ, रूप छ। आगो धप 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 बल्दाखेरि आवाज आउँदैन, पनि बत्ती पनि बाल्दाखेरि धप धप गर्छ। शब्द स्पर्श रूप र छ। त्यहाँपछि जलको सृष्टि भयो। जलमा के छ? रस छ। शब्द स्पर्श रूप रस गन्ध रस छ। त्यसपछि त्यहाँबाट पछि सृष्टि भयो शब्द स्पर्श रूप रस गन्ध। पृथ्वीको, पृथ्वीमा के छ? गन्ध छ।
यो छालाहरू पृथ्वीको भएर अनि बनाइहाल्ने हो मरेसी।
पृथ्वी नै हो, गरम त पृथ्वी तत्त्व हो। शब्द स्पर्श रूप रस गन्ध। एक एक गुण छ, जाति एक एक गुण थपिँदै गए। के अरे आकाशमा शब्द मात्रै छ, वायुमा शब्द स्पर्श छ, तेजमा शब्द स्पर्श रूप छ, जलमा शब्द रूप छ, रस छ, पृथ्वीमा शब्द स्पर्श रूप रस गन्ध पाँचै छ। यस्ता प्रकारको सृष्टि हुन्छ। अरू तिनवटा गुण छन्, सत्वगुण, रजोगुण, तमोगुण। उनै परमात्माले कस्तो महिमा छ। यो हाम्रो शरीरको रचना पनि परमात्माकै प्रदत्त हो। र रजोगुणलाई लिएर सृष्टि गर्ने, सत्वगुणलाई लिएर पालन गर्ने, तमोगुणलाई लिएर संहार गर्ने उनै परमात्मा। परमात्मा अरू छैनन्। हे परीक्षित महाराज भन्नुभएको छ। कहिले? शुकदेव स्वामीले। उतापट्टि हे शौनकादि ऋषिश्वरहरू हो भन्दै सुतजीले सुनाइरहनु भएको छ।
परमात्मा त एउटै हुनुहुन्थ्यो, एउटैलाई अलि सुख भएन अरे, अलि निस्याइलो भयो। एकोहम भविष्यमा एउटा छु धेरै हुन्छु भनेर 84 लाख योनि परमात्मै भएको। सुरमणिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। त्यसो भएको हुनाले हे गुरुदेव, हे परीक्षित महाराज, हे शुकदेव स्वामी, हजुर शब्द ब्रह्ममा पनि निष्णात हुनुहुन्छ, परब्रह्ममा पनि निष्णात हुनुहुन्छ, सिपालु हुनुहुन्छ। परमात्मालाई नि छर्लङ्ग जान्नुभएको छ। वेद आदि शब्दहरूको पनि उपनिषदहरू पनि हजुरलाई ज्ञान छ, होइन? शब्द ब्रह्म भनेको सरस्वती, 4 वेद 4 उपवेद 8 भए, शिक्षा कल्प निरुक्त, शिक्षा कल्प व्याकरण निरुक्त छन्द ज्योतिष यी 6वटा जोड्दा 14 भए, आन्वीक्षिकी दण्डनीति तर्कविद्या अर्थ 4 जोड्दा 18 भए। यो 18 विद्याको रहस्य परमात्माले जानिबस्नुहुन्छ। त्यसलाई भन्छ शब्द ब्रह्म निष्णात, शब्द ब्रह्ममा निष्णात। यहाँ परीक्षित महाराज शुकदेव स्वामीलाई भन्नुहुन्छ, हजुर शब्द ब्रह्ममा पनि परब्रह्ममा पनि निष्णात हुनुहुन्छ। खुब पढेर परमात्मालाई चिन्नु, शब्द ब्रह्म भक्ति गरेर ध्यान गरेर परमात्मालाई खुसी गरेर साक्षात्कार गर्नु परब्रह्मको ज्ञान। शब्द ब्रह्म परब्रह्म दुई प्रकार छ। यस्तै प्रकारले हे प्रभु हजुर सर्वज्ञ हुनुहुन्छ, सबै कुरा हजुरलाई थाहा छ। त्यसो भएको हुनाले मलाई यो सृष्टिको अझ विस्तारले वर्णन गरिबक्सियो। यसबाट शौनकादि ऋषिहरूलाई सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, यस्ता प्रकारले परीक्षित महाराजबाट प्रार्थना गरिएका यस्ता शुकदेव स्वामीले भगवानका गुणानुवाद गर्नको निमित्त परमात्माले हो शुकदेव स्वामीले ऋषिकेशम अनुस्मृत्य पहिले भगवानलाई सम्झनुभयो। सृष्टिको वर्णन गर्नुभन्दा पहिले के गर्नुभयो? परमात्मालाई नमस्कार गर्नुभयो। प्रतिवक्तुम प्रचक्रमे, अब परीक्षित महाराजलाई उत्तर दिन लाग्नुभयो। अब यो भागवत सुरु गर्नलाई शुकदेव स्वामीले मङ्गलाचरण गर्नुहुन्छ। मङ्गलाचरण भनेको कुनै काम सुरु गर्दाखेरि पहिले विवाहमा यहाँ उ लगाएर माउ टाँस्छ क्या, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष, राता अक्षरले लेखेर चट्ट यहाँ टाँस्छ।
मारो के हो? मारो के मारो?
माउर पनि भन्छ, मङ्गललाई माउर भन्छ।
मारो भन्ने थाहा छ बिहामा।
अब यहाँ पनि शुकदेव स्वामीले राम्रो यी परीक्षित राजालाई ज्ञान दिन सकौँ भनेर मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण अहिले त यहाँहरूले सुनिहाल्नुभयो। ए मङ्गलाचरण कति श्लोक रहेछ भने 25 श्लोक र 22 23 श्लोकमा मङ्गलाचरण गर्नुभएको छ। अन्त्यमा भगवान्लाई नमस्कार, वासुदेवलाई
पहिला कसलाई रहेछ मङ्गलाचरण? पहिला मङ्गलाचरण, पहिलो मङ्गलाचरण कसलाई रहेछ?
के भगवान्लाई हुन्छ। भगवान्का गुणानुवाद गर्दै नमस्कार गर्दै जानुभएको छ। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति तृतयाय देहिनाम अन्तर्भवाय उपलक्ष्य वर्तमाने। हे प्रभु, हे सर्गस्थिति प्रलयमा निपुण भएका हे प्रभु, मायालाई अधीन राखेर सम्पूर्ण सचरा जगत अनन्त ब्रह्माण्डलाई धारण गर्नुभएका हे प्रभु, म हजुरलाई कोटि कोटि वन्दना गर्दछु। मर्यादालाई पालन गराउने भएका हे प्रभु, म हजुरलाई सदा सर्वदा मन वचन कर्मले वन्दना गर्दछु।
कुयोगीहरू जो साधक छैनन् यस्ताले हजुरलाई जान्न सक्दैनन्। हजुर अनन्त महिमाले मण्डित हुनुभएको छ। आफ्नै स्वरूपमा स्थित रहनुभएका हजुरलाई म सदा सर्वदा वन्दना गर्दछु। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। जसको कीर्तन गर्नाले, जसलाई सम्झनाले स्मरण गर्नाले, जसको साक्षात्कार दर्शन गर्नाले, जसका गुणानुवादहरू वर्णन गर्नाले, जसका गुणानुवादहरू श्रवण गर्नाले, जसको पूजा अर्चना गर्नाले संसारका सम्पूर्ण पापहरूलाई नष्ट गर्नुहुन्छ, त्यस्ता सुभद्र श्रवा परमात्मालाई कोटि कोटि नमस्कार गर्दछु। सुभद्र श्रवा भनेको जसको श्रवण गर्नाले, जसको लीला महिमा गाउनाले कल्याण हुन्छ, त्यस्ता परमात्मालाई म वन्दना गर्दछु। यस्तै प्रकारले किराँत भए, हुण भए, आन्ध्र भए, पुलिन्द, पुल्कस, आभिर, कङ्का, यवन, खसादि आदि जति पनि छन्, यदुपाश्रयाश्रया जसको आश्रय लिएर समर्पित हुन्छन् भने ती आफ्नो सम्पूर्ण मलबाट शुद्ध हुन्छन्। यस्ता परमात्मालाई नमस्कार। मल भनेको के होला?
पाप।
मल भनेको त मैला हो। मल भनेको पाप पनि हो। जहाँ पाप हुन्छ त्यहाँ ताप हुन्छ। जसको स्मरण र शरण पर्नाले त्यो पाप पनि जान्छ, पाप गयो भने ताप पनि जान्छ। त्यस्ता परमात्मालाई, प्रभविष्णु परमात्मालाई धेरै धेरै नमस्कार वन्दना छ। तिनै भगवान जसलाई सम्पूर्ण ज्ञानीहरूले आफ्नै स्वरूप भनेर, आत्मा भनेर चिन्नु भएको छ। भिन्न रूपले होइन। भिन्न रूपले चिनियो, जानियो, मानियो भने भेद भक्ति भन्छ। आफ्नै स्वरूप भनेर निश्चय गरेर साधना गरिन्छ भने अभेद भक्ति भन्छ, अनन्य भक्ति।
भिन्न रूपले बुझ्दाखेरि भगवान्सँग टाढा भयो।
कर्मयोग गरियो, भगवान्लाई मानिन्छ भने भगवान्लाई आफ्नै लोकमा मानियो। यसै गरी स्थापना गरियो अरियो, तमेर माता गरियो, पूजा अर्चना गरियो गरियो भने आम्ने सामने भइयो। अब साक्षात्कार ज्ञान गरियो भने त अहम ब्रह्मास्मि, आफै ब्रह्म भइयो। ब्रह्मै हो, ब्रह्मै थियो, नजान्नाले भिन्न थियो, जानेपछि एउटै भयो। अब घैँटो, म त सानो भएँ, सानो छु भन्यो। आफूलाई वास्तवमा चिनेन भने सानो मान्यो। घैँटो मानिन्जेल सानो मान्यो। माटो मान्यो भने, माटो मान्यो भने त ठुलो भएन, सर्वव्यापक भयो। यस्तै प्रकारले आकाश एउटा लोटाभित्र, खाली लोटाभित्र छ भने सानो भयो, होइन? यो सबै आकाश मै हुँ भने पनि ठुलो भयो। यो कोठाभित्रको आकाशमा सानो भएँ भन्यो भने यो कोठाभित्र मात्रै हुनाले सानो भएको। हामीले आकाशलाई सानो बनायौँ कि ठुलो बनायौँ? पहिले बाबु थियो, यो बाहना लगाएपछि भित्र र बाहिर बनाइएन। भित्र बाहिर थियो भने कहिले यो आकाश, यो खाली ठाउँ थिएन। अब हुन त त्यो बाहिरको आकाश यो एक्लै हो, एउटै हो, अलग त होइन। ए म त सानो भएँ, ए ठुलो जहाज उड्ने आकाश थिएँ भनेर यसले पिर गरेर हुन्छ कोठाभित्रको आकाशले? म त्यही विकास आकाश हुँ, यो उपाधि त मिथ्या हो, पछि आएको, पहिले थिएन, पछि पनि रहँदैन। यो त म त व्यापक आकाश हुँ नि भनेपछि आकाशले सानो भएँ भनेर कोठाभित्रको आकाशले चिन्ता गर्ने क्या हो? यो छ परमात्माको। यो आकाश त यस्तो छ, परमात्मा त कस्तो आकाश हो? चिद आकाश। यो जड आकाश, यसलाई केही थाहा छैन। परमात्मा परब्रह्म परमात्मा त चिद आकाश, चैतन्य आकाश हो। त्यसो भएको हुनाले हामी सत हो, चित हो, आनन्द हो।
सत माने सधैँ रहनेवाला, हामी चित माने सारा सधैँ रहन्छु भनेर जान्नेवाला। यो शरीर जाने आउने हो, म त सदा छु भनेर जान्नेवाला चित भयो। यस्तो सच्चित भएपछि आनन्द भइहाल्यो, सुख आनन्द स्वरूप हो। मर्ने डर पनि छैन, रोग लाग्ने डर पनि छैन, यही शरीर हो, जन्मने मर्ने डर पनि छैन। ज्ञानी भयो, ज्ञाते तत्त्व क संसार। तत्त्वज्ञान भएपछि यो संसार संसार रूपले रहँदैन, परमात्मा रूपले रहन्छ, भगवत रूपले। अन्त्यमा भन्नुहुन्छ मङ्गलाचरणमा, नमस्तस्मै भगवते वासुदेवाय वेधसे पपुर्ज्ञानमयं सौम्याय मखां बुरुहासवम्। एतदेवात्मभूराजन् नारदाय पिपृच्छते वेदहरो वेदात् साक्षात् यदाह हरिरात्मनाः। हे परीक्षित महाराज भन्नुभएको छ शुकदेव स्वामीले, सुन्नुहोस्, स्वयं ब्रह्माले नारदले प्रश्न गरेपछि यही कुरा भन्नुभएको थियो। जसको स्वयं भगवान नारायणले नै ब्रह्माजीलाई उपदेश दिनुभएको छ। त्यहाँबाट हामी नारायणम पद्मभवम वशिष्ठम, यो ज्ञान सर्वप्रथम नारायणले ब्रह्माजीलाई दिनुभएको हो। वेदान्त ज्ञान पनि नारायणले नै भगवानलाई दिनुभएको हो। यो तत्त्वज्ञान, ब्रह्मज्ञान, आत्मज्ञान, सबैभन्दा पहिले आत्मज्ञान, असी तत्त्वज्ञान, असी ब्रह्मज्ञान। यसलाई जानेन भने अज्ञान। आत्मज्ञान भएर चित्त शुद्ध भयो भने आत्मज्ञान हुन्छ अरे। चित्तको मैला पखालियो भने, हटाई विघ्नको जाल, हटाई विघ्नको जाल अनि चित्तको मल, पखाली चित्तको मल, शारदे देव सद्बुद्धि, जीवनै पार निर्मल। जीवन निर्मल हुन्छ आखिरले आत्मज्ञान भयो। आत्माभित्रको मैला पखालियो भने अनि त्यहाँबाट आत्मस्वरूप हौँ भन्ने बोध हुन्छ। बोध त भयो, तर मलदोष मात्रै हट्यो। अहिले एउटा अर्को दोष बाँकी रह्यो, विक्षेप दोष। विक्षेप दोष भनेको त्यो चित्त निर्मलता थियो, चल्यो, त्यो चलिन्जेल पनि चित्तको मैला हटेको हुनाले म आत्मा हुँ भन्ने त उसले अनुभव गरेको छ, तर निश्चय अद्वैत बोध भएको छैन। चित्त अचल भयो भने के ज्ञान हुन्छ? तत्त्व ज्ञान हुन्छ। त्यो परमात्मा र म एउटै हुँ भन्ने ज्ञान हुन्छ। अझ आवरण रह्यो, आवरण माने पर्दा, पर्दा हट्यो भने तत्त्व ब्रह्म ज्ञान हुन्छ। मलदोष, विक्षेप दोष, आवरण दोष। मलदोषले गर्दा आफूलाई चिन्न सक्दैन, आत्मज्ञान हुँदैन, पञ्चभौतिक शरीरलाई नै आफू मान्छ। देहैमाथि मकार बुद्धि नगरौँ, आत्मा नभुल्ने गरौँ, शरीरमा म बुद्धि कहिले नआओस्, आत्मस्वरूपको विस्मरण कहिले नहोस्, हैन? यस्तो निश्चय भयो भने त्यो आत्मज्ञानी। त्यो परब्रह्म स्वरूप तत् माने त्यो, त्वम माने तिमी नै हौ, परमात्मा तिमी नै हौ भनेर कहिले आउँछ? जब चित्तको विक्षेप दोष हट्छ, परमात्मासँग एकता भयो। अब ब्रह्मज्ञान कसरी हुन्छ त? आवरण माने पर्दा हट्यो भने बल्ल हामीलाई ब्रह्मज्ञान हुन्छ। त्यो सुस्तै सुस्तै हुन्छ। साधना गर्दा गर्दै, श्रवण गर्दा गर्दै पहिले देहाध्यास हटाउनुपर्छ। यस्तो भगवानले नै पञ्चमहाभूतबाट शरीरको निर्माण गरेर यो शरीरमा आत्मरूपले निवास गर्नुभएको छ। यो जडलाई पनि चेतन बनाइदिनु भयो, हैन? पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पाँच प्राण, मन, यी 16वटा कलाले युक्त भएर 16 प्रकारको विषय भोग परमात्माले गर्नुभएको छ। सब प्राणीमा निवास गर्ने भएका त्यस्ता भगवानले मेरो चित्तवृत्तिलाई निर्मल र एकाग्र गरिकन तत्त्वज्ञान गराइबक्स्यो। नमस्तस्मै भगवते वासुदेवाय वेदसे, वासुदेव भगवानलाई र वेदव्यासजीलाई वन्दना गर्दछु, जसले रचना गरेका ग्रन्थहरूबाट हामीले अनेक प्रकारका ज्ञान प्राप्त गर्न सकिरहेका छौँ। जुन वेदव्यासले रचना गरिएका श्रीमद्भागवत हो, तिनकै कथा हे परीक्षित महाराज म तपाईँलाई विस्तारले वर्णन गर्दछु। यही ज्ञान नै नारदले प्रश्न गरेर ब्रह्माजीले नारदलाई सुनाउनु भएको छ। ब्रह्माले भए नारायण पद्मभवम, पद्मभवले वशिष्ठलाई दिनुभएको छ यही ज्ञान। त्यही ज्ञान वशिष्ठले रामलाई दिनुभएको छ, वासिष्ठ रामायणमा। अब नारदजीले ब्रह्माजीसँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु, सारा सृष्टि गर्ने भएका हे प्रभु, हजुर आत्मतत्त्वकोलाई जान्नुहुन्छ, त्यो परम तत्त्व कस्तो छ, कसरी प्राप्त हुन्छ, तिनीहरूको स्वरूप लक्षण कस्तो छ, तटस्थ लक्षण कस्तो। एउटा स्वरूप लक्षण हुन्छ, एउटा तटस्थ लक्षण हुन्छ। लक्षण गर्दाखेरि
स्वरूप र तटस्थ।
जो सधैँ रहने स्वरूप हो त्यसलाई स्वरूप लक्षण भन्छ। जो कालाकृत कुनै बेलामा छ कुनै बेलामा छैन भने त्यसलाई तटस्थ लक्षण भन्छ। परमात्माको हाम्रो आत्माको स्वरूप लक्षण हो सच्चिदानन्द। सच्चिदानन्द स्वरूप हो हामी, त्यसलाई स्वरूप लक्षण भन्छ। अब यो शरीर आदिलाई लिएर यति अर्को यति होचो यस्तो बानी व्यवहार भएको भन्न थालियो भने यो तटस्थ लक्षण हो, त्यो सधैँ रहँदैन। परमात्माले सृष्टि स्थिति प्रलय गर्नुहुन्छ भनेको तटस्थ लक्षण, सधैँ सृष्टि गरिराख्ने पनि हुँदैन, सधैँ पालन गरिराख्ने हुँदैन, सधैँ संहार गरिराख्ने, समय समयमा जुन बेलामा जे गर्नुपर्छ त्यो गर्दै जाने, त्यसलाई तटस्थ लक्षण भन्छ। तर उहाँको वास्तविक स्वरूप हो सच्चिदानन्द। सच्चिदानन्द रूपाय कृष्णाय क्लिष्टकारिणे नमो वेदान्त वेद्याय गुरवे बुद्धि साक्षिणे। सच्चिदानन्द परमात्माको स्वरूप लक्षण हैन, आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतु संसारको उत्पत्ति स्थिति लय गर्ने तटस्थ लक्षण। त किन मैले वन्दना गर्छु भगवान्लाई? तापत्रय विनाशाय, आध्यात्मिक आदिदैविक आदिभौतिक तापबाट मुक्ति होस् भन्नका निमित्त। तीन प्रकारका ताप छन्, ती तीन प्रकारका तापले मलाई नसताउन् भन्नका निमित्त तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमा। अब यसमा सच्चिदानन्द रूपाय स्वरूप लक्षण, विश्वोत्पत्त्यादि हेतु तटस्थ लक्षण, तापत्रय विनाशाय हेतु नमस्कार क्रिया भयो भगवानलाई। यस्तो छ। यहाँ पनि नारदजीले यस्तै प्रकारले ब्रह्माजीसँग स्तुति गर्नुभयो, हे प्रभु, हजुर त भूत भविष्य वर्तमान परम तत्त्व स्वरूप हुनुहुन्छ। करामा विश्वम विजय विज्ञान विषय तब हातमा भएको अमलालाई चाहिँ यो सृष्टि स्थिति प्रलय यो संसारलाई सचराचर जगतलाई हजुरले छर्लङ्ग जान्नुभएको छ। नारदजीले भन्नुभयो ब्रह्माजीलाई है, यो संसारको कसले जान्यो, यसको आधार के हो, केबाट पैदा भयो संसार, हजुर एउटैले कसरी सृष्टि स्थिति प्रलय गर्नुहुन्छ, यो सबै कुरा मलाई विस्तार गरिकन वर्णनुभयो।
यो उर्णनाभि रिवैक्लव, उर्णनाभि भनेको माकुराले जालो भने चाहिँ भगवान्ले संसार रचना गर्नुभयो। माकुराले जालो कहाँबाट बन्छ? आफैबाट निकाल्छ, आफै जालो बन्छ, उताबाट निल्छ पनि, तल खसेर निल्दै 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 माथि जान्छ। परमात्माले पनि यो संसार बनाएर मान्छे निल्दै निल्दै पल्लो केटीकेटी जस्तो अरे परमात्मा, केटकेटी जस्तो लीला गर्ने अरे क्या। कस्तो लीला गर्छन् केटीकेटी?
कोइलाको घर बनाएर भत्केर
ढुङ्गा ढुङ्गा झर्नु गरेर एउटा घर जस्तो बनायो, अनि त्यहाँबाट एउटा टालो बाँधेर डोली डोली नै बनायो, केटाकेटी भयो, अनि त्यहाँबाट खेल्यो। पल्लो घरबाट गुलालाई वल्लो घरमा ल्यायो, गीत गायो। के गीत गायो केटीकेटीले? दोबन आयो दिवन ताती प्रेमले धुतायो ध्याइ ध्याइ ध्याइ, बाबाको ताता थोलेला आधा डोलीमा घुमायो ध्याइ ध्याइ ध्याइ, छोलाला थोली पाएला मैले तालै न ताम्ला, धुलुङ्गाबाट धिकेला बाबु थोपेला पियाम्ला, बरै थोपेला पियाम्ला, ज्याइ ज्याइ ज्याइ। ल पल्लो घरबाट पल्लो घरमा ल्यायो क्या, डोलीमा बिहा गरी खेलेको। त्यस्तै खेल खेल्ने रहेछन् ब्रह्मा विष्णु महेश्वरले पनि।
त्यस्तो आउँदैन कतिपय बेला त्यस्तो आउँदैन।
संसार सृष्टि गरी खेल्यो, अनि पालन गरी खेल्यो, अनि प्रलय गरिदियो, भत्ता भुङ्गै भैँचालो आएर सब स्वाहा भयो।
पहिला आफूहरूले गरेर अनि संसार सृष्टि गरेर संसारलाई बनाइदिए।
सृष्टि पनि त
भगवान्ले बिहा गरेर मान्छेलाई
सबै ऊ पालैमा भयो।
भगवान्कै पाला हो क्या सबै कुरो।
त्यो केटीले अब जाने बेला भयो नि, अब खेल्यो खेल त पुग्यो, बिहा तिहार भयो, सब भत्ता बुन पारेर जान्छ।
पहिला पहिला त अब यता
हुन्छ।
भत्ताभुत्त पारेर जान्छ फेरि खेल्ने बेलामा
त्यस्तै हो, हामीलाई हो भनेको,
त्यस्तै हो क्या
भगवान्ले पनि हामीलाई त्यस्तै गर्नुभएको, हामीलाई भत्ता
हामीलाई हो क्या भनेको त्यो फेरि भागी जान्छ।
भगवान्ले पनि त्यस्तै गर्नुहुन्छ।
त्यही त हो नि, सानो अब जताबाट हेऱ्यो नि त्यही छ। सानो छन्जेल के के नै के के नै के के नै ल 50 वर्षमा के के नै के के 60 वर्ष के 70 80 त हत्तरी केही रहन्छ भने
गइगयो।
भत्ताभुङ्गै त छ नि, जतासँगै नि भत्ताभुङ्गै छ।
बा अँ त पढा बोल्ने पनि गयो, सबै कुरो गयो।
मैले अर्को भनिन्छ फेरि, तर मैले अर्को भनिन्छ फेरि।
बाबु त्यहाँ बसेर मधुरो भयो, फेरि मधुरो भयो भन्नुहुन्छ नि।
नारदजी भन्नुहुन्छ,
यो उमेरले गर्दा गयो नि त, त्यो बोल्न सकिन्न,
हो त नि।
नारदजीले अगाडि के भन्नुहुन्छ?
बच्चा भयो नै आउँदैन।
यो हामीले जानेको सत हो कि असत हो कि सदसत हो कि अनिर्वचनीय हो, केही जान्न हामीले सक्दैनौँ।
बोल्नु बोल्नु बोल्नुहुन्छ नि, अलि
अँ
सत माने सधैँ रहने, असत मानेको हुँदै नभएको, मिथ्या भनेको आफ्नो निजी सत्ता नभएको, अर्कै सत्ताले टिकेको, यस्तो सृष्टि यो छ।
उहाँलाई थाहा छैन, आफू भर्खर केही हामीलाई थाहा।
यो कुरा हामी जान्न सक्दैनौँ। ईश्वर भएर आफ्नो एकाग्र चित्तले घोर तपस्या गर्नुभयो। जगतमा नाम रूप गुणबाट जो कुछ हामी जान्दछौँ त्यो हामीले देखेको कदापि साँचो होइन। जुन रूपले देख्दछौँ यो सबै संसार ब्रह्ममय हो। त्यो हामीले त्यो आँखा खोलेकै छैनौँ, हाम्रा ती आँखा खुलेकै छैन। हाम्रो आफूभित्रै सबै थोक छ, के छ के छैन भन्ने कुरा स्वप्नले बताइसक्यो। स्वप्नमा देखेका वस्तुहरू आफूभित्रै थिए, देखिए पनि आफैमा देखिए, बाहिर देखिएका होइनन्। आँखा चिम्लेर त भित्रै हो, पछि आफैमा बिलाए। परमात्माको पनि यही खेल हो। परमात्मामा यो संसार आज अनन्त ब्रह्माण्ड देखिएको छ, परमात्मामै ठिक छ, परमात्मामै बिलाम छ। हिजोको दिन कहाँ गयो?
कहाँ भयो कहाँ
हिजोको अस्तिको झन् अस्तिको दिन कहाँ गयो?
भयो, कता गयो कता गयो।
अनन्तमा विलिन भए।
चुहुनी घटको पानी चुहे झैँ आयु चुहेको छ बुझिले। हाम्रै आयु गइसक्यो, दिन कति नै
उहाँ फर्किहाल्यो, कहिले कहिले
सूर्यनारायण उदय अस्त भएर हाम्रो आयु घटाइरहनु भएको छ। नघटाउ भनेर जति अर्घ चढाए नि घटाएको घटाए। नमस्कार गर्यो।
नघटाउ त भन्दा नि भने
अन्तत के हुन्छ?
घट्छ
भन्नु आएन।
भनेर उनी गर्नु भन्नु
भनेर नि
धेरै भएछ त।
आज दिन आएपछि त गइहाल्यो, भोलि दिन आयो गइहाल्यो।
हजुरभन्दा ठुलो त मैले कोही देखेको छैन भन्नुहुन्छ देवर्षि नारद। कसलाई? ब्रह्माजीलाई। हजुरले पनि ध्यान गरेको देख्दाखेरि त मलाई आश्चर्य लाग्छ। उही भगवान्ले बिहानै उठेर ध्यान गर्न लाग्नुभएछ कृष्णले। अर्जुन बिउजेर यसो एकछिन विचार गरे, होइन ए कृष्ण भगवान्ले कसलाई सम्झे, कसलाई ध्यान गरेका हुन् भन्ने आएछ मनमा। कृष्ण भगवान्को ध्यान टुटेपछि गएर सोधे, हजुरले कसको ध्यान गरिबक्सियो प्रभु भने अर्जुनले। भगवान्ले के भन्नुभयो? जसले मेरो ध्यान गर्यो बिहानै उठेर मैले उसैको ध्यान गरेँ भन्नुभयो। अहिले यो 3 बजे कसले ध्यान गरेछ त नि भन्दाखेरि सरसैया सुतेका भीष्म पितामहले।
उनकै हजुरबाले
हजुर।
यो हस्तिनापुर कुरुवंशको सूर्य अस्ताउन लाग्यो भन्नुभयो। कुरुवंशको सूर्य अस्ताउन लाग्यो अरे। दुनियाँमा कोही उदाउँछ कोही अस्ताउँछ, यस्तै छ संसार। अब पूर्णिमा आउँछ, पूर्णिमाको बिहानै उठेर अलकठा मारेर कहिले पश्चिमतिर हेर कहिले पूर्वतिर हेर त के देखिन्छ हामीले? एउटा अस्ताउन लागेको चन्द्रमा देखिन्छ, एउटा उदाउन लागेको सूर्य देखिन्छ। होइन?
त्यतिखेर सूर्य र उसको देखा देखि त हुन्छ होला। हुन्छ त्यतिखेर कि माथि हुन्छ त्यो सूर्य चाहिँ।
त्यो त भइहाल्छ नि। चन्द्रमा दिउँसै नि उदाउनु त।
कहिले माथि आएर देखिन्छ, कहिले काहीँ पूर्णिमापछि अनि अलि देखिन्छ, पूर्णिमा आउने बेला
कहिले कहिले देखिन्छ
यत्येकतोस्त शिखरं पतिरोषधीनां आविष्कृत अरुणपुरस्सर एकतर्क तेजोद्वयस्य युगपत् व्यसनोद्वयाभ्यां लोको नियमते वैष दशान्तरेषु। पश्चिमतिर चन्द्रमा अस्ताउन लागेको हुनुहुन्छ, पूर्वतिर सूर्य उदाउन लागेको हुनुहुन्छ। लोकद्वयस्य युगपत्, यी दुईटा तेजको एकसाथ एउटा अस्ताउने एउटा उदाउने गरेको देखेर लोकलाई नियम बताइदिनु भएको अरे भगवान्ले। हेर, कोही उदाउँछ कोही अस्ताउँछ, कोही उन्नति गर्छ कोही अवनति गर्छ, कोही जन्मन्छ कोही मर्छ, कोही हाँस्छ कोही रुन्छ, होइन? यो संसारमा यस्तो विधि नियम छ। हेर, जुन स्थितिमा रहे पनि भगवान्लाई नबिर्स, खुसी रहु, शान्त रहु। यस्यात् तस्यात् भवतु भगवान् पूर्वकर्मानुरूपम, कर्म अनुसार जे जे हुँदै जान्छ वही जाओस्। हे प्रभु, मलाई यसमा केही आपत्ति छैन भन्नुभयो। त्यसो भएको हुनाले हे ब्रह्मन, देवर्षिनाथले भन्नुहुन्छ, हे ब्रह्मदेव, हे पिता, ब्रह्माका छोरा हुन् नि, बाले त छोरालाई सिकाएरै जानुपर्ने होइन। बहुत राम्रो प्रश्न गर्यौ तिमीले भन्नुहुन्छ ब्रह्माजीले देवर्षि नारदलाई। किनभने यसले गर्दाखेरि मलाई भगवानको गुण महिमा गाउने मौका पाएँ। राम्रो प्रश्न गरेको कारणले भगवानको लीला महिमा सुन्ने मलाई मौका मिल्यो। तैँले भन्नुको तपाईँ सबैभन्दा ठुलो, तपाईँले कसको ध्यान गर्नुभयो, कसको चिन्तन गर्नुभयो, मलाई त आश्चर्य लाग्यो तिमीले भन्यौ। मैले जसको चिन्तन गरेको छु तिनै परब्रह्म परमात्मा नै हुन्। त्यो परमात्मालाई नजानेकाले मैलाई सबै थोक हो भनेर मान्छन्, तर म त उहाँको अनुचर हुँ, सेवक हुँ,
खेतालो भन्दा नि
थोडा अंश मात्र हुँ। जस्तै सूर्य, अग्नि, चन्द्रमा, ग्रह, नक्षत्र, तारा उही परमात्माका प्रकाशले प्रकाशित भएका छन्। गीतामा कृष्ण भगवानले भन्नुभयो, यदादित्यगतं तेजो जगत भासयते अखिलं यश्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धिमावकम्। चन्द्र सूर्य अग्निमा जस्तो तेज देखिन्छ त्यो परमात्माकै तेज हो। त्यो ऊदेखि परमात्मादेखि अरू छँदै छैन। सुरजमुखीदेखि भुजुनासम्मको चैतन्य उही परमात्माकै सच्चिदानन्द हो, ऊदेखि बाहेक अरू कुनै छैन। स्वयं प्रकाश भगवान, भगवानलाई केहीले प्रकाश गर्नु पर्दैन। सूर्य उदायो कि उदाएन जा त हेर भन्दा लाइटले हेर्छु भन्न पर्दैन अरे। डल्लो उज्यालो भयो देखियो उदायो, लाइटै चाहिएन। अँध्यारो छ भने पनि उदय गराइन्छन्, चाहियो त लाइट।
भगवान्ले बादल लगाइदिन्छन् र झन्डै अँधेरो।
भगवान्लाई त देखिरहनु भयो।
भगवान्ले देख्नुहुन्छ हामीलाई अँधेरो।
अँध्यारो खोज्न पर्यो भने लाइट बालेर जाने, अँध्यारो खोज्न पर्यो भने के बालेर जाने हो?
लाइट
त्यत्रो मेरो रातभरिको टुक घौटिया जस्तो अँधेरो कता गयो कता भन्दै लाइट बालेर खोज्दै जानु पर्यो। त्यस्तै माया खोज्न पनि कुनै उपदेश शास्त्र चाहिँदैन अरे। मायालाई जान्नलाई ज्ञान चाहियो, जहाँ ज्ञान भएपछि त माया छँदै छैन। त्यसो भए सबैमा जो तेज झलझलाकार छ त्यो परब्रह्म परमात्माकै तेज हो। यदादित्यगतम तेज हो, जै जगतलाई प्रकाशित गर्ने आदित्यको तेज, सूर्यको तेज, अग्निको तेज सबै परमात्माकै तेज हो। त्यो परमात्माको यस्तो महिमा छ। त्यस्ता परमात्मालाई वासुदेवलाई म ध्यान गर्दछु, नमस्कार गर्छु, चिन्तन गर्छु, मनन गर्दछु। यन माया दुर्जया, कसैले जित्न नसक्ने मायाले गर्दा माम ब्रुवन्ती जगत गुरु, जनताले मलाई जगतगुरु मान्छ। उसैको मायाले गर्दा लट्ठिएको हो। कहाँ म जगतगुरु हुने? म त परमात्माको अंशको अंशको अंश पनि होइन। परमात्माको सत्ता स्फूर्तिले मेरो सत्ता भर्ती भएको छ। परमात्मा बाहेक अरू केही पनि छैन। माटाले गर्दा घैँटो सत्तावान भयो, न घैँटो र रूप पनि पायो, नाम पनि पायो, होइन? माटोको यत्रो डल्लो थियो, घैँटो बनेपछि नाम पनि पायो, अरू के पायो? रूप पनि पायो। पहिला रूप थिएन नि। नाम रूप कल्पित हो। कसले कल्पना गर्यो नाम रूपको? कुमाले। कपास थियो, धागो बन्यो, धागोबाट कपडा बन्यो, कपडाबाट चोलो बनियो, अनि के के बन्यो, के के। त्योबाट कपास हटाइदिने हो भने रहन्छ त त्यो कपासकै व्यापकता होइन त्यो। त्यस्तो प्रकारले यो सचराचर जगतमा चाहिँ परमात्माकै महिमा हो यो भन्ने एउटै एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्मदेखि बाहेक अरू केही पनि छैन। मायाले मोहित भएका यी दुनियाँले मलाई जगतगुरु भन्छन्, म कहाँ जगतगुरु हुनु, उनी परब्रह्म परमात्माको म त अंश मात्र हुँ भन्नुहुन्छ। विमोहिता विकतन्ते ममाम इति दुर्धिय, परमात्मादेखि के हो कोही छैन, मेरो भन्नु पनि केही छैन, लिएर जानु पनि केही छैन, आए सबै मुठी बाँधी गए हात खोलेर। तर ममामहम इति दुर्धिय, ती दुर्धिय भने खराब बुद्धि भएका कुमति लागेकाले म र मेरो भनेर दुनियाँमा कल्पना गरेर बसेको छ। म पनि छैन, मेरो पनि छैन, सब परमात्मा हो भनिदिनु भयो। यता देवर्षि नारदलाई ब्रह्माजीले भनिरहनु भएको छ। त्यही कुरा शुकदेव स्वामीले परीक्षित महाराज सुनाउनु भएको छ। त्यही कुरा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुत ऋषिले सुनाउनु भएको छ। त्यही कुरा अलि माथि बसेर मलाई तपाईँले माथि राखिदिनु भयो र भन्नुभयो र मैले पनि भनिदिएछु। मेरो कुरा त रहन्छ नि।
परमात्माको महिमा हो। यस्तो छ भन्नुहुन्छ ब्रह्माजी, खुब विस्तारले सुन्नु होला है। दव्यम कर्मञ्च काल स्वभावो जीव एव च वासुदेवात् परो ब्रह्मन् न च नान्यो तत्त्वतः। जति कुछ संसारमा छ त्यो वासुदेवात् परो नान्य, भगवानदेखि बाहेक केही पनि छैन। वेद पनि नारायण हुन्, देवताहरू नै नारायणका अंशबाट जन्मेका हुन्। यी सचराचर अनन्त ब्रह्माण्ड पनि नारायणकै स्वरूप हुन्। म यज्ञ अनुष्ठान पूजापाठ पनि नारायणकै स्वरूप हुन्। योग पनि नारायण, तप पनि नारायण, नारायण परम ज्ञान, ज्ञान भन्नु पनि नारायण हो। नारायण भन्नु नै मोक्ष हो। त्यही परमात्मा कुटस्थ चैतन्य। सृज्य सृष्टोहम, म सृष्ट भएँ, मैले सृष्टि गरेँ इत्यादि भन्नु त व्यर्थ हो। परमात्मादेखि बाहेक केही पनि छैन। म पनि हरि हुँ। अहम हरि सर्वमिदं च तन्मयं ततोऽन्यदासीत् न भविष्यति क्वचित् इमं दृढं निश्चय मन्तरास्थितो तपोवने वा सदने रमस्व हो। स्वागतम। अहम हरि, म हरि नै हो। सर्वमिदं च तन्मय, यो पनि तन्मय हो, हरिकै स्वरूप हो। तत्वन्यम, उदेखि भिन्न न थियो न छ न हुनेछ। यस्तो दृढ निश्चय मनमा राख्यो भने त्यस्तो साधक जहाँ बसोस्, तपोवने वा तपोवनमा जाओस् कि सदनमा घरमा बसोस् कि तपोवने वा सदने रमसो, यस्तो छ। माइजम पुरुष कुरा कल्पना गरेले परमात्मामा गुणहरूको कल्पना गरिन्छ। कल्पित वस्तु कहिले पनि साँचो हुँदैन। कल्पित वस्तु ढुङ्गो माटो काठ साठ जोडेर हामीले यो घर पुस्तकालय भनेर कल्पना गरेको, यो कल्पना गरेको कल्पित वस्तु, कल्पित वस्तु सधैँ रहँदैन। एउटा कल्पना गरेर तन्वे मन शिव सङ्कल्प, म चैतन्य स्वरूप आत्मा नै हुँ भनेर सङ्कल्प गर्यो भने त्यो बरु होइन एकतामा पुग्छ, अद्वैत ज्ञानमा पुग्छ। तन्वे मन शिव सङ्कल्प, यो मनले म ब्रह्म नै हुँ भन्ने निश्चय गरेर गर्यो भने पहिले निश्चय हुन्छ, त्यसलाई परोक्ष ज्ञान भन्छ। त्यसलाई अनुभवमा ल्यायो भने त्यस्तो कुरा कसलाई अनुभव हुन्छ, कस्ता साधकलाई? स्ववर्णाश्रम धर्मेण तपसा हरितोषणात् साधनञ्च भवेत् पुंसां वैराग्यादि चतुष्टयं, जसलाई चारवटा साधन प्राप्त भएका छन्। चारवटा साधन कुन कुन हुन् थाहा छैन, सत्सङ्गीले थाहा पाउनुपर्ने। आज भनेपछि फेरि मलाई सम्झाइदिनुपर्छ, मैले भन्नु पर्दैन है। चारवटा साधन गुरुले चारवटा साधन बिर्सनु भयो कि अनि ए बिर्सेको लौ न भन भनेपछि भन्नु। चारवटा साधन हुन्। पहिलो साधन विवेक, दोस्रो साधन वैराग्य, तेस्रो साधन समाधि। छवटा सम्पत्ति, रुपियाँ पैसा जग्गा जमिन हिरा मोती मणि मणिलाई समेत सम्पत्ति भनेको छैन यहाँ त, यी त विपत्तिका घर हुन्। आज यहाँ ताने हेरेर भित्रका पैसा सैसा भाँडा भाँडा नि लन्छन्, नहटाएर हो कि पल्लो मन्दिरबाट।
लौरो लौरो तानेका।
मन्दिरमा भट्काएको कुरा त्यो मन्दिरमा दान पात्र फुटालेर त्यहाँ यति
कहिले त्यो रुमालले यसो आँखा पुछ्नुहुन्छ।
माथिको कि
लामो साटो आङुठी तलकै मन्दिरमा चोर्ने यहाँ चोर्ने एउटै हुन्छ
एउटै होला।
यहाँ पनि त्यही लौरै हो नानी।
एउटै हुन्छ। त्यही लौरो हो त। लौरो कति लामो साटो बिहान मैले देखेँ कि त्यसो भिन्नै
लड्छन् सबै पैसा त्यहाँ कहाँ थियो र?
बत्ती लगाएको पैसा त थिएन धेरै, त्यही 15-20 रुपियाँ थिए।
500 रुपियाँ थियो अरे माइलोमाले।
बत्ती जाँदा हो 12:30 जस्तो,
बत्ती लागेर स्विच अफ गरेछन् आफैहरूले, स्विच अफ गरेर तल पनि त्यसै गरेका
ऊ 12:30 भयो हुँदो हो।
बेलुका हिजो बेलुका
झ्यालमा लौराले हो क्या, तिनवटा डन्डीलाई ट्याक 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 र पारेर तिनवटा बज्यो क्या।
लौरोले बज्यो है।
हाम्रो दुध राख्ने सधैँ घर नभइने दुध बाहिर राखिदिनलाई त्यो जग झुन्नाम त्यहाँ मैले सोचेँ हावा लागेको छ, त्यो खस्यो।
मैले
खस्यो।
तिनपल्ट बसी त झ्याल त यहाँ खस्यो, अनि तल्लो पाइटा खस्यो, तल्लो पाइटा तिनपल्टै बज्यो क्या। तल्लो झऱ्यो भने 12 बजे त गएर सुतेको म बल्ल।
त्यही बिचमा कति बजेको थियो त्यसरी ट्याक्क यसरी बज्यो क्या, तिनपल्ट बज्यो क्या त्यो डन्नी।
ए
अनि बिहानै म आफै हेर्छु त्यो भुन्नाको ऊ खसेको के भएको छ भन्ने पनि ममा भयो। अनि बिहान त बिर्सिएछु। अनि दोकानतिर मन्दिरमा गएँ पहिला, अनि दोकानतिर जाँदा आज यस्तो यस्तो भएछ भन्यो ती दोकानकी नानीले। राति त्यो 12:30 बजेको थियो कि 12 बजेको पछि हो कि झ्याला आएर लौराले हान्यो भने झल्यास्स म पनि अब हो र मलाई पनि हानेको हो भनेर घर आएर हेर्दा त्यो भाँडो जहाँ जुन आएको तैँस खसेकै छैन। भनेपछि त लौरैले हानेछ त नि।
यस्तो हुन्छ। हामी अब दोस्रो साधन, पहिलो साधन के भने विवेक, दोस्रो साधन के भयो वैराग्य, यी वस्तुमा आसक्ति नहुनु।
अब सकिएपछि कुरा।
तेस्रो साधन के रहेछ समाधि षट सम्पत्ति, सम आदि गरिएका छवटा सम्पत्ति। यसमा रुपियाँ पैसा हिरा मोती माणिक्य पर्दैनन्। यिनलाई सम्पत्ति भन्ने कि विपत्ति भन्ने? लिएर हिँड्यो बदमासको खेला हातगोडा भाँचेर लुटेर हिँड्यो भने अब त्यो सम्पत्ति पनि स्लाइन चढाएर के के चढाएर हस्पिटलमा अय अय गरेर सुताइदिन्छ। त्यो सम्पत्ति हो कि विपत्ति हो?
विपत्ति रहेछ।
त्यहाँबाट चौथो हो मुमुक्षुता।
खानै लुछेर।
चौथो साधन कसरी मोक्ष मुक्ति हुने हो? मनुष्य चोला पाएको केवल खाने पिउने मात्रै त होइन, हाम्रो लक्ष्य त मोक्ष लाभ गर्ने हो। त्यो कसरी प्राप्त गर्ने हो भन्ने भावलाई मुमुक्षुता भन्छ, होइन? मुमुक्षु भन्नु पर्यो, मुमुक्षु।
बुभुक्षु भनेको खाने लाउने सुख काट्ने, मुमुक्षु भनेको परमात्मा पाउने, दुईटा छ।
बुभुक्षु भनेको खाने लाग्ने बुभुक्षु। मुमुक्षु भनेको बरु काल आयो हुन्थ्यो भन्नेलाई मुमुर्सु भन्छ। फेरि मर्न पाए हुन्थ्यो भन्छ भने त्यो मुमुर्सु। मिठो मिठो खान पाए हुन्थ्यो भन्छ भने बुभुक्षु।
पायो
मुक्त हुन पाए हुन्थ्यो भन्नेलाई मुमुक्षु।
मुमुक्षु।
तर्न संसार सागर तर्न पाए हुन्थ्यो भन्नेलाई तितिर्सु। पढ्न पाए हुन्थ्यो भनेलाई पिपठिसु। जान पाए हुन्छ भने जिगमिसु। यस्तो हुन्छ। अब त्यसो हुनाले मुमुक्षु हुनु चारवटा गुण के के रहेछन्? विवेक, वैराग्य, समाधि, छ सम्पत्ति र मुमुक्षुता। समाधि छ सम्पत्ति कुन कुन रहेछन् भने सम, दम, तितिक्षा, उपरति, श्रद्धा, समाधान। पहिले सम, भित्र मन, बुद्धि, अहङ्कार, चित्तलाई शान्त बनाउनलाई सम भन्छ। त्यो चाहिँदैन ज्याको कुरा नखेलाउने। अनि दम भनेको भोकलाई पनि सहनु, बाचो बेगम मनस क्रोध बेगम, क्रोधको वेगलाई नि तुरुन्तै शान्त परिहाल्ने, पिरिहाल्ने चिसो पानी, लामो सास लिने। रिस उठ्यो भने क्या लडाइँ झगडा तोयो मोयो जित्न नखोज्ने।
चिसो पानी भनेको नबोल्ने हो।
ठन्डा हुने, ठन्डा हुने।
नबोले
आत्मा शीतल बनाउनु परेन, खानु पऱ्यो नि चिसो पानी।
हो, त्यहाँबाट भित्र शीतल गर्ने, जाडो गर्मी परे जति दुःख सहौँ, व्यर्थै नबोल्ने गरौँ। व्यर्थै नबोल्ने, यो झोल कति वर्ष नसकेको हो नि नभन्ने, ए तत्तला किन भर्न परेको होला नभन्ने, सहीसित सहिदियो आनन्द। परे जति दुःख सहौँ, व्यर्थै नबोल्ने गरौँ। यो आफ्नो र बिरानो भेद नगरौँ, न प्रेम हेला गरौँ। प्रेम पनि नगर्ने, हेला पनि नगर्ने, ठिक्क मध्यम रहने, हेरिक्क नहुने। माया मानी भनेर ज्यादै आसक्ति गरेर बिगार्ने पनि होइन कसैलाई। त्यहाँबाट जस्तो मिल्दछ अन्न पानी उसैले सो प्राण रस गरेर भगवान्ले जस्तो दिन्छन् त्यही आनन्दसँग मिठो अमृतमय भएर भगवान्लाई अर्पण गरेर जिउ गरेर
सुस्तरी भयो क्या त्यहाँ।
दुखी भएर चिन्तित भएर केही नगर्ने।
बुझिए।
सुनिएछ, बुझिएछ हामीलाई त्यो।
यस्तो। त्यसो कारणले परमात्मा स्वयं प्रकाश हुनुहुन्छ। हामी पनि स्वयं प्रकाश हौँ छैनौँ?
हाम्रो त यत्तिकै यहाँ सुन्न आएको छ।
स्वयं प्रकाश भन्ने कसरी थाहा भयो?
मलाई हेर्न
स्वयं भनेको आफू भयो, स्वयं भनेको आफू भयो।
छैन भने है
प्रकाश भने आफै प्रकाश, अरूको उज्यालो
प्रकाश त यहाँ बाल्न
यो
चाहिँदैन फेरि।
सकियो खै सकियो खै के थाहा।
स्वयंले यो शरीरलाई प्रकाश गरेर ल्याइदियो यहाँसम्म।
नै घोर अन्धकार छ, त्यस्ता बेलामा ए नानी कमला भने मैले, खै पनि म छु छैन बत्ती बालेर हेर्छु भन्दैन कसैले, होइन?
हजुर।
म त यहीँ छु।
आफूलाई हजुर
म त छु तर अँध्यारो छ कता हो कता हो त भन्छ, अँध्यारो छ कता हो कता हो त भनिन्छ।
के अँध्यारो पनि उसैले देख्यो, प्रकाश त अँध्यारो देखिने प्रकाश हो यो। अँध्यारो बोल्दैन के रे? अँध्यारोले कसले जान्यो त त्यहाँ?
अँध्यारो भन्ने नि उयो आफै भयो क्या, थाहा पायो अँध्यारो।
आफै भयो,
आफूलाई सब कुछलाई भाव अभावलाई जान्ने नै आफू छ।
आफै भयो,
मेरो कलम त्यहाँ छ कि भनेको खै कुन्नी अँध्यारो छ भन्छ, अँध्यारोले नि आफैले जान्यो।
जाने अर्काले जान्ने छैन।
अँध्यारो नभए त कलम देखिएन नि मेरो। मेरो त्यहाँ कलम छुटेछ कि भन्ने हो भने अँध्यारो छ यहाँ त खै। आफूदेखि अरू वस्तुलाई हेर्न पऱ्यो भने उज्यालो चाहियो। अहिले सूर्यको प्रकाश होइन, अहिले के को सूर्यको प्रकाशले हेरेका छौँ, पढेका छौँ, कथा सुनेका छौँ। अझै त्यहाँबाट बेलुका बत्ती बालेर हेर्छौँ, पढ्छौँ, सुन्छौँ। त्यसपछि भुसुक्क निदाउँदा के के देखियो, के के कुन आँखाले देखियो? अन्तःकरणले, बुद्धिले होइन। त्यो बुद्धिलाई केले देख्छ? आत्माले। आत्मा प्रकाश भयो र मात्र। आजदेखि आत्मा प्रकाश भइयो। बुद्धिले आफूलाई जान्दैन, अरूलाई जान्दैन। बुद्धिले कस्तो निश्चय गर्यो भन्ने कुरा मलाई थाहा छ। मनले के सङ्कल्प विकल्प गर्यो, के सोच्यो, के योजना बनायो मलाई थाहा छ। बुद्धिले के निश्चय गर्यो मलाई थाहा छ। हे चित्तले के को चिन्तन गरेको छ त्यो नि मलाई थाहा छ। अहङ्कारले कस्तो अहङ्कार गरेको छ त्यो पनि मलाई थाहा छ। अहङ्कार गर्न पर्ने अहङ्कार पनि छ, गर्न नहुने अहङ्कार पनि छ। ल, कस्तो अहङ्कार हामीले गर्नुपर्छ, कस्तो गर्न हुँदैन। स्वाभिमान त हुनैपर्छ। म दीन हुँ, पापु हुँ, पाप कर्म हुँ, त्यो घट्ने होइन। हामी पाप स्वरूप हुँदै होइनौँ, पाप कर्म पनि होइनौँ। पापात्मा पापको स्वरूप पनि होइन हाम्रो। पाप सम्भव हाम्रो उत्पत्ति पापबाट भएको नि होइन। त्राहिमाम पुण्डरीकाक्ष सर्वहरहर भन्छ। पुण्य हुँ, पुण्यकर्मा हुँ, म चैतन्य स्वरूप आत्मा हुँ भन्नुपर्छ। सृष्टिको सबैभन्दा ठुलो सृष्टि मनुष्य सृष्टि हो। नै मानुषात मनुष्यदेखि ठुलो अरू केही पनि छैन सृष्टिभरि। अरू सब सृष्टि गरेर सृष्टिकर्तालाई खुसी भएन, मनुष्य सृष्टि गरेपछि खुसी भयो भन्नुहुन्छ। हामीमा तिनवटा शक्ति छन्। कुन कुन शक्ति हुन्? ज्ञान शक्ति, इच्छा शक्ति, क्रिया शक्ति। श्रीमद्भागवत सुन्न जान्नु राम्रो हो भन्ने जानियो, त्यो ज्ञान शक्ति हो।
यसो पलाउने काट्ने क्यामेरा गर्ने
अब सुन्न त जानै पर्यो, सधैँ सुन्न पाइँदैन भनेर हिँड्यो भने इच्छा शक्ति मनको, बुद्धिको ज्ञान शक्ति, मनको इच्छा शक्ति, प्राणको क्रिया शक्ति। हामीलाई शरीरलाई बल दिने प्राण रहेछ, हिँड्न डुल्न सक्ने त प्राण शक्ति रहेछ, यसलाई क्रिया शक्ति भन्छ।
त्यही हो। पुरानो
बुद्धिमा ज्ञान शक्ति, मनमा इच्छा शक्ति, अनि प्राणमा क्रिया शक्ति। प्राणमा भन्छ प्राण, प्राणका देवता परमात्मा, बुद्धिका देवता ब्रह्मा, चित्तका देवता अहङ्कार, यिनका पनि देवता छन् फेरि। प्राणका देवता के रहेछन्? परमात्मा। बुद्धिका देवता ब्रह्मा, चित्तका देवता रुद्र। चिन्तन गर्ने यस्तो द्रव्य शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति, तिनै शक्ति हुन्। तामस शक्तिबाट पनि सृष्टि प्रारम्भ भएको छ। तामस शक्तिबाट मैले पहिले बताएँ नि के भने पहिले आकाशको सृष्टि भयो। पहिले भनेको थियो तस्मात् वा यतस्मात् आत्मन, त्यो आत्माबाट आकाश भयो, आकाशबाट वायु भयो, वायुबाट तेज भयो, तेजबाट जल भयो, जलबाट पृथ्वी भयो, हैन? अब यस्ता प्रकारले पृथ्वीबाट हामीलाई चाहिने हेर्ने जीवजन्तु सबैलाई चाहिने जडीबुटी अन्न पानी अग्रम बग्रम सारा सृष्टि भयो पृथ्वी। यो के को क्रम हो? सृष्टिको क्रम हो, उत्पत्ति क्रम। यसलाई के भन्छ? यो फलानबाट यो भयो, योबाट यो भयो, उत्पत्ति क्रम। अब लय क्रम छ फेरि अर्को। यो पृथ्वीबाट उत्पन्न भएका चिज सबै पृथ्वीले पनि बिलाए। पृथ्वी गएर जलमा बिलायो, जल गएर तेजमा बिलायो, तेज गएर वायुमा बिलायो, वायु गएर आकाशमा बिलायो, आकाश गएर मायामा बिलायो, माया गएर ब्रह्ममा बिलायो। ब्रह्मदेखि बाहेक केही बाँकी रहेन।
ब्रह्म मात्रै भयो।
एउटा उत्पत्ति क्रम, एउटा लयक्रम, एउटा सृष्टिक्रम, एउटा लयक्रम। यसलाई शास्त्रमा के भन्छ? अध्यारोप र अपवाद भन्छ। अध्यारोप र अपवाद, हैन? यस्तो क्रम छ। यो क्रमलाई, सृष्टिको क्रमलाई पनि हामीले बुझ्नुपर्छ। हुन त यो बुझाउनको लागि हो अरे। अध्यारोप अपवादाभ्याम निष्प्रपञ्चम प्रपञ्चते शिष्याणाम बोध सिद्ध्यर्थम तत्त्वज्ञै कल्पित क्रम। यो अध्यारोप अपवाद देखाएर गुरुले शिष्यलाई ज्ञान गराउन खोजेका छन्। भगवान र यो भयो, योबाट यो भयो, एउटा बिल्डिङ हुँदै गई भगवानदेखि परब्रह्म परमात्मादेखि केही छैन भन्ने ज्ञान गराउनलाई त्यो प्रक्रिया देखाइदिनु भएको हो, ज्ञान गर्ने प्रक्रिया यस्तो छ। यो सारा सृष्टि हुँदै गयो। अब यतापट्टि ब्रह्माण्डलाई एउटा अन्डा भनेको छ क्या, कुखुराको फुल भन्छ नि, यो ब्रह्माण्ड, यो सचराचर ब्रह्माण्ड हो। फुट्यो, दुई फ्याक भयो, आकाश र पृथ्वी भयो, यसैमा सारा सृष्टि भयो।
अन्डाबाट पो भएको।
औ अन्डा, ब्रह्मको अन्डा ब्रह्माण्ड, ब्रह्माजीको अन्डा।
त्यो सङ्कल्प गर्दा भन्ने यसैलाई हो, सङ्कल्प गर्दा।
सङ्कल्प महासङ्कल्प हुन्छ, सबै गर्नुपर्छ महासङ्कल्प, केही छोड्नु हुँदैन। अब यो ब्रह्माण्ड छ, जस्तो ब्रह्माण्डमा जे जे छ यो अन्डामा पनि त्यही छ। मानिस अन्डा, यो एउटा ब्रह्माण्ड, एउटा अन्डा। तिन त्रिलोक 14 भुवन संसारमा पनि छ, हामीभित्र पनि तिन त्रिलोक 14 भुवनै छ। हैन? स्वप्न देख्दा देखिन्छ कहिले कहिले, के के देखिन्छ, त्यो आफूमा भएकै देखिने हो, नभइकन देखिँदैन। आफैमा थियो, आफैमा देखियो, आफैमा बिलायो। जागेपछि त्यो छ त? जागेपछि त्यो छैन। परमात्माको पनि यो सच्चराज अनन्त ब्रह्माण्ड, नाभिदेखि तलका अतल वितल सुतल तल रसातल पाताल र नाभिदेखि माथिका भू भुव स्व मह जन तप सत्यलोकहरू त्यो परमात्माकै स्वरूप हो। यस्तो छ। त्यो परब्रह्म परमात्माको मुख ब्राह्मण हो, क्षेत्री हात हो, उरु जङ्ग वैश्य हो, शूद्र घोडा हो। ब्राह्मण क्षेत्री वैश्य शूद्र छन्। ब्राह्मण मुख, बाहु क्षेत्रीय हात, यस्तै प्रकारले जङ्गा वैश्य, अन्धै ठाउँठाउँमा डुलेर जहाँ जे छैन त्यो व्यापार गर्नुहुन्छ। शूद्र चाहिँ गोडा, पद्भ्याम शूद्रो अजायत। भूलोक कल्पित पद्भ्याम, यो भगवान परब्रह्म विराट स्वरूपका पाउ चाहिँ भूलोकबाट बन्यो। भूवरलोक चाहिँ नाभि हो, स्वर्लोक छाती हो, महरलोक चाहिँ महात्माको शिर हो। स्वर्ग मर्त्य पाताल परमात्माका यस्ता स्वरूपहरू छन्। यस्तै प्रकारले विराट स्वरूपको विभूतिहरूको वर्णन पनि ब्रह्माजीले नारदजीलाई सुनाउनुहुन्छ। ब्रह्माजीले नारदजीलाई यो सारा सृष्टि जो परमात्माबाट भएको छ, एको ब्रह्म द्वितीय नास्ति, एउटादेखि अर्को छैन, त्यो पनि अनन्त छ। अनन्त भनेको के होला?
उनको भित्र
अनन्त
नपाइन्छ।
उसको ऊ नभएको ठाउँ छैन, ऊ नभएको समय छैन, ऊ नभएको वस्तु छैन, त्यस्तालाई भन्छ अनन्त। यो मैले व्याख्या गरेको थिएँ। अनन्त, यो त अनन्त हो, त्यो नभएको ठाउँ छैन, वस्तु छैन, समय छैन, सर्वत्र व्यापक छ, त्यसलाई अनन्त भन्छ। अखण्ड केलाई भन्छ? जसको कुनै प्रकारको भेद छैन त्यसलाई अखण्ड भन्छ। सजातीय भेद, विजातीय भेद, स्वगत भेद। भेद गर्दा यहाँ तिनवटा भेद छन् अरे। एउटा सजातीय भेद, रुखको रुख सजातीय हो नि,
आफ्नै जातको रुखको रुख।
त्यस्तै ब्रह्मको ब्रह्म भनेको छैन, उसँग मिल्दोजुल्दो कोही छैन, होइन? सजातीय भेद भएन। ऊदेखि अर्को पनि केही नभएका हुनाले विजातीय भेद पनि छैन। ऊ निरवय भएको हुनाले हात गोडा इत्यादि कल्पना गरिए तापनि ऊ निर्गुण निराकार भएको हुनाले स्वगत भेद पनि छैन। यो रुखमा सजातीय भेद छ, आफ्नै जातिको अर्को रुख छैन र, ऊ पिपलको रुख, यो बरको रुख, यो सजातीय भेद हो। त्यो रुख यो घर विजातीय भयो, एउटै जात भएन। त्यो रुखको फेद, हाँगा, शाखा, प्रशाखा, पात, फुल आदि स्वगत भेद हुन्। त्यस्तो पनि परब्रह्ममा छैन, आत्मस्वरूपमा। सजातीय विजातीय स्वगत भेद नभएको वस्तु हो चैतन्य स्वरूप आत्मा, त्यही नै हाम्रो स्वरूप हो ब्रह्मन। परमात्माको मुखबाट वाणी, वाणीका देवता अग्नि, वाणीका देवता अग्नि। यस्तै प्रकारले परमात्माको बाहु क्षत्रिय बाहु हो नि, यसका देवता इन्द्र हुन्, फेरि बाहु आदि। यी प्रत्येक अङ्ग प्रत्यङ्गका देवता छन्। शब्द, स्पर्श, रूप, रस, गन्ध गर्ने उगार्ने श्रोत्र, त्वक, तेज, रसना, रस, अनि उसको नाक, यी सबै आफ्ना आफ्ना गुण लिएर आएका छन्। श्रोत्रमा एउटा शब्द मात्रै गुण छ, अनि त्यहाँबाट वायुमा शब्द र स्पर्श छन्, तेजमा शब्द स्पर्श रूप छ, त्यहाँपछि रसमा शब्द स्पर्श रूप रस गन्ध रूप रस छ, अनि त्यहाँबाट नासिकामा रूप शब्द स्पर्श रूप रस गन्ध पाँचवटै छ। यस्ता प्रकारको छ। कर्ण आदिका देवताहरू दिशाहरू हुन्। त्यस्तै प्रत्येक अङ्ग अङ्गका प्रति देवता छन्। ती देवता को को हुन्छ? दिग्वातारका प्रचोतुषी बन्निन्द्रोपेन्द्र मित्रका, यी नै हुन्। दिक कानका देवता दिशा, छालाका देवता वात वायु, आँखाका देवता सूर्य चन्द्र, जिउराका देवता प्रचेता वरुण, यति नाकका देवता अश्विनी कुमार भए। बन्निन्द्रो पेन्द्र बन्नी, अनि बन्निन्द्रो मुखका देवता, बोल्नेका देवता कर्मेन्द्रिय देवता बाघ हो, हात इन्द्र देवता हातका, उपेन्द्र गोडाका देवता के हुन्? उपेन्द्र वामनावतार भगवान हुन्। त्यसपछि रसका देवता वरुण हुन्, अनि प्रजापति हुन् गुह्य, दिशा पिसाब गर्ने ठाउँका नि देवता छन्। दिग्वातार पञ्जो पेन्द्र मित्रका तथा चन्द्र चतुर्वक्त्र, मनका देवता चन्द्रमा हुन्, चन्द्रमा मनुष्य जात हो बन्ने। चन्द्र चतुर्वक्त्र बुद्धिका देवता ब्रह्माजी हुन्। तथा चन्द्र चतुर्वक्त्र अंशी उपेन्द्र परमात्मा हुन्, प्रजापति हुन् जननेन्द्रियका देवता, यमराज हुन् दिशा गर्ने ठाउँका देवता, यी सबैका देवता छन् भन्ने मित्र क यस्ता प्रकारले बुझ्नुपर्छ। अगाडि भन्नुहुन्छ ब्रह्माजीले सुनाइरहनु भएको छ, ब्रह्माजीले नारदजीलाई, उता परीक्षित महाराजलाई शुकदेव स्वामीले, शौनकादि ऋषिहरूलाई सुतजीले सुनाइरहेका यी कथा हुन्। यस्ता प्रकारले हामीले यो ब्रह्माण्डका 7 आवरण छन् अरे। पृथ्वीभन्दा 10 गुणा ठुलो जल छ, 10 गुणा ज्यादा छ अरे जल, जति पृथ्वीलाई त्यसमा 10 गुणा ज्यादा समुद्र। जलदेखि 10 गुणा बढी अग्नि तेज, अग्निबाट 10 गुणा वायु, वायुबाट 10 गुणा आकाश, आकाशबाट 10 गुणा अहङ्कार, अहङ्कारभन्दा 10 गुणा महत्त्व, महत्त्व 10 गुणा मूल प्रकृति। यो मूल प्रकृति भगवानका केवल एक पाउमा छ। मूल यति ठुलो तत्त्व परमात्माको एक अंशमा छ। सहस्र शिखा पुरुष सहस्राक्ष सभा सर्वत्र त्यतिष्ठ दशाङ्गुलम, त्यो परमात्मा नाभिदेखि 10 अङ्गुल माथि, हाम्रो नाभिदेखि माथि यो हृदयमा विराजमान हुनुभएको छ। त्यति ठुलो परमात्मा, त्यो परमात्मा अणुरणीयान महत्व महीयान, अणुभन्दा पनि अणु, ठुलोभन्दा पनि ठुलो, त्योभन्दा सानो वस्तु नि कुनै छैन, त्योभन्दा ठुलो वस्तु नि दुनियाँमा केही पनि छैन। यस्तो पो भएछ ल। भूत भविष्य वर्तमान उसैमा व्यापक भएर रहेका छन्। सचराचर जगतमा जति पनि वस्तु छन् देखिन्छन् भिन्न रूपले, ती परमात्माकै स्वरूप हो। त्यस्तो परमात्मालाई बुझ्न स्ववर्णाश्रम धर्मेण तपसा हरितोषणात्, आफ्नो वर्ण र आश्रम धर्मलाई निष्ठापूर्वक रहेर परमात्मालाई प्रसन्न गर्न सक्नुभयो भने साधनञ्च भवेत् पुंसां वैराग्यादि चतुष्टयं, वैराग्यादि 4 साधन उसलाई प्राप्त हुन्छन् र आफ्नो स्वरूपलाई छर्लङ्ग बुझ्दछ, ज्ञान हुन्छ, ध्यान गर्छ, ज्ञान गर्छ, आफ्नो स्वरूपलाई शोक मोह त्यसको सबै हटेर जान्छ, ऊ ज्ञानी बन्छ। नै ज्ञानेन सदृशं पवित्र, ज्ञान जस्तो पवित्र वस्तु यहाँ केही पनि छैन। सबै उहाँकै स्वरूप हो तापनि त्यस्ता परमात्मालाई यज देवपूजा सङ्गतिकरण दान यज्ञद्वारा प्रसन्न गर्न सकिन्छ। यज्ञमा देवताको पूजा हुन्छ, सत्सङ्ग हुन्छ, समाप्तिमा दान हुन्छ। यी तिनवटा चिज भयो भने त्यसलाई यज्ञ भन्छ। अब कुनै भौतिक उपलब्धिलाई गरेको यज्ञ छ भने होइन, तत्त्वज्ञानका लागि यज्ञ गरेको छ कि के का लागि गरेको छ? सकाम छ भने विधि पुग्यो भने त्यो फल तुरन्त प्राप्त हुन्छ। अब श्रद्धा भक्ति पूर्ण विश्वास छ र केही कामना राखेको छैन अथवा सबै कुराको कामना छ भने पनि परमात्माको त्यसप्रति कल्याण हुन्छ। भन्नुहुन्छ, के भन्नुहुन्छ? अब यज्ञमा नभई नहुने कुरा के हुन्? कुनै यज्ञ कर्म गर्नुभयो भने के चाहिन्छ? आस्तिकता र धन चाहिन्छ अरे। गरेपछि पाइन्छ भन्ने आस्तिकता, परलोक छ भन्ने आस्तिकता, होइन केही पनि छैन जे गरे पनि हुन्छ भन्ने चाहिँ नास्तिक। परमात्मालाई मान्ने आस्तिक, लोक परलोकलाई पुनर्जन्मलाई मान्ने आस्तिक, केही मान्दिन भन्नेलाई नास्तिक भन्छ। अथवा नास्तिकको वेद निन्दा सत्शास्त्रलाई निन्दा गर्नेलाई नास्तिक भन्छ। विशेष गरेर वेदलाई, वेदले पुनर्जन्म नि बताएको छ, स्वर्गादि जाने यज्ञ अनुष्ठान गर्ने बताएको छ, ज्ञान मार्ग नि बताएको छ, सबै थोक बताएको छ वेदलाई। त्यो वेदलाई मानेन भने त्यो नास्तिक, वेदलाई मान्यो भने आस्तिक, वेदलाई मान्यो भने सबै थोक मान्यो, होइन त्यो छ। त्यसो भएको हुनाले परमात्माको यज्ञ अनुष्ठान ध्यान गर्नलाई श्रद्धा र भक्ति नभई हुँदैन। कर्म गर्नलाई, यज्ञ गर्नलाई आस्तिकता र धन चाहियो, हैन?
मन चाहियो आस्तिकता भने कर्म गर्नु।
परमात्मा छ, परलोक छ, अहिले गरेको पाइन्छ, फल मिल्छ, सकाम कर्म भनौँ न त्यस्तो। यस्यात भगवान खुसी भए भयो, अरू केही माग्ने होइन। भगवान खुसी भए भने पनि ल वर माग भने मेरो जसलेबाट कल्याण हुन्छ त्यही दिनुहोस् भन्नु, केही नमाग्नु अरे क्या। के भन्नु? श्रेय। केही नमागे श्रेय हुन्छ, आफूलाई मन परेको वस्तु माग्यो भने प्रिय हुन्छ। श्रेयश्च प्रियश्च मनुष्य यतो। हाम्रा सामने श्रेय पनि आउँछ, प्रिय पनि आउँछ अरे। दुनियाँले प्रियलाई अपनाउँछ, श्रेय खोज्दैन। मोक्ष चाहियो भन्ने श्रेय खोजेको, अब यो सांसारिक वस्तु खोजेको प्रिय। यस्तो यस्तो बताएको छ। सर्वदा बगुणो स्वत। विशेष गरेर यो संसार मायिको हो, मायाद्वारा सञ्चालित हो। भगवानकी माया कस्ती छन् त? अव्यक्त नाम्नी परमेश शक्ति, यिनको नाम अव्यक्त हो, परमात्माकी शक्ति हुन्। अनादि अविद्या, अनादि अविद्या कहिलेदेखि छन् थाहा छैन, अविद्या हुन्। त्रिगुणात्मिका परा उनमा सत्व रज तम तिनवटा गुण छन्। सन्ना पेसन्ना प्रिय, यिनलाई सत भन्न सकिँदैन, असत भन्न सकिँदैन। सत असत उभय रूप एउटामा हुँदै हुँदैन। सङ्गाप्य सङ्गाप्य भयात्मिका नो सङ्गाप्य महाद्भुत अनिर्वचनीय रूपमा यस्तै भनेर भन्न नसकिने परमात्माकी माया छन्। माया छन्, हामीलाई लट्ठ्याउँछिन्, हामीलाई अधीनमा राख्छिन्, मुक्ति हुन नि दिन्नन् अरे। देवताहरूले नि मुक्त नहुनु भन्छन् अरे। मुक्त भएपछि यज्ञ अनुष्ठान पूजापाठ गर्दैन, केही पनि खान पाइँदैन भन्छन् अरे देउता पनि। हामीले दिएर खाने रहेछन्। त्यसले भावयता होइन, आफूले देउतालाई, देउताले हामीलाई खुसी पार्दै यज्ञ गर्दै फेरि जन्मँदै खेतीबाली गर्दै पूजा गर्दै भगवान्लाई भोग लगाउँदै देवदेवतालाई चढाउँदै हामी फेरि जन्मने फेरि मर्ने फेरि जन्मने फेरि मर्ने भइरहेको छ। जबसम्म आफ्नो स्वरूपको ज्ञान हुँदैन, देवताहरूले नै हामीलाई छल्न नसक्ने भयो भने बल्ल परमात्माको अनुग्रह हाम्रो कल्याण हुन्छ। यो ब्रह्म हामी पनि केवल जसका अवतार लीलाको वर्णन गर्छौँ नि, परमात्माका अनेक प्रकारका अवतारहरूको, अनेक प्रकारका उनका क्रियाकलापहरूको, होइन, अनेक प्रकारले उनका स्वरूपको, होइन, स्वरूपका दुई प्रकारका बताएँ नि मैले। परमात्माको लक्षण गर्दाखेरि एउटा स्वरूप लक्षण, एउटा तटस्थ लक्षण। कहिले कहिले हुने कामलाई तटस्थ लक्षण भन्छन्, सधैँ रहिरहने चैतन्य चेतनलाई के भन्छन्? स्वरूप लक्षण भन्छन्। आगाको स्वरूप लक्षण एकदम तातोपना हो, उज्यालो स्वरूप हो। तटस्थ लक्षण ओदान तताउँछ, पानी तताउँछ। अब पानीले पोलेको भन्छ नि, पानीले पोलेको होइन, त्यो आगैले पोलेको हो। ओदानले पोलेको होइन, आगैको तातो हो त्यो। ओदानको तातो होइन, पानीको तातो होइन, आगाको तातो हो। मलाई त ओदानले पोले, ओदानले कहिले पोल्छ?
तातेर पोल्नु आगाले त तातो।
त्यो तातो गुण आगाको हो। तर परमात्मा तत्त्व हामी जान्दैनौँ। पठन्ति चतुरो वेदान धर्मशास्त्रान् अनेकश आत्मानं नैव जानन्ति दर्वी पाकरसं यथा। कति पढ्छौँ, कति सुन्छौँ, तर परमात्मालाई बुझ्न सक्दैनौँ यथार्थ रूपले। दर्वी पाकरसं डाडुले पकाएको व्यञ्जनको तरकारीको स्वाद नपाए झैँ हामीले परमात्माको स्वाद तत्त्वज्ञान गर्न सक्दैनौँ। डाडुलाई थाहा हुन्छ त नुन आएको नआएको, पिरो छ कि छैन, कतिको मिठो बनेको छ अनि थाहा छैन डाडुलाई। हामी पनि डाडु जस्तो नहुने अरे क्या, त्यो जिब्रो जस्तो हुने। जिब्राले त सर थाहा पाउँछ नि, कुलियो तितो टर्रो अमिलो निलो। हामी पनि सत असत ब्रह्म सद्गुणहरू आदान गर्ने र आफूलाई जान्ने, त्यस्तो हुनुपर्छ। परमात्मा अजन्मा हुनुहुन्छ, प्रत्येक कल्पमा स्वयं आफ्नो स्वरूपलाई व्यक्त गर्नुहुन्छ। व्यक्त अव्यक्त स्वरूपाय ऋषिकपतये नमः। परमात्माको व्यक्त स्वरूप भनेको रामकृष्णलाई हामीले जस्तो कल्पना गरेका छौँ नि, त्यो मूर्तिभन्दा त्यो मूर्तिलाई कल्पना गर्ने ठुलो हो नि। कल्पित वस्तुभन्दा कल्पना गर्नेवाला ठुलो, त्यो घरभन्दा म ठुलो, म यस्तो बनाउँछु भनेर कल्पना गरेको त्यो घरभन्दा कल्पना गर्ने जसको कल्पनाले पनि त्यो ठुलो पो त। यो मूर्तिभन्दा मूर्ति बनाउनु ठुलो अरे। सबैभन्दा पहिले यसो कल्पना यसो विचार गरेर भगवान्ले देख्न त देखेको थिएन के अरे, सङ्गमरमर ल्याएर ट्याक्क भगवान् बनाए भन्छ उसले। ल हेर्नुहोस् के फरक छ भगवान्मा र यसमा, मैले ट्याक्कै जस्तो थिएँ त्यस्तै बनाएँ भन्छ अरे। एउटा त्यो मूर्ति बनाउनेले राजालाई भन्यो अरे, ल म हजुरको ट्याक्कै सबै थोक मिल्ने मूर्ति बनाइदिन्छु भनेर ट्याक्क बनाएर लिएर गयो। ल हेर्नुहोस् के कमी छ यहाँ, मैले तपाईँ जस्तै बनाएको छु भने, ए म जस्तै बनाएको छ भने त्यही मूर्तिलाई सोध्न, मलाई सोध्न किन आइस् त? केही फरक छैन भन्छ। त्यही मूर्तिलाई किन सोधिनस्? मैले केही फरक छैन भने किन मलाई सोध्न आइस् भन्। त्यो कल्पना गर्नेवाला त यो मूर्तिभन्दा नि ठुलो होस्, तर मभन्दा ठुलो त होइन है। त्यो मूर्ति ठुलो कि मूर्ति बनाउनेवाला ठुलो? कल्पना गर्नेवाला चेतन हुन्छ, कल्पित वस्तु त जड हुन्छ। घर बनाउनेवाला चेतन, यो घर त जड हो नि। यस्तो छ। विशुद्धम केवलम ज्ञानम प्रत्यक्ष सम्यक अवस्थितम सत्यम पूर्णमनाद्यन्तम निर्गुणम नित्यमद्यम। परमात्माको वास्तविक स्वरूप कस्तो छ? निर्गुण छ, नित्य छ, अद्वैत छ, अनन्त छ, हैन? यी विधिपरक हो। यी विधिपरक रूपले परमात्माको स्वरूप निर्धारण गर्ने। अब निषेधपरक छ। निषेधपरक कस्तो छ? त्यो असत्ता छैन, जडता छैन, दुखरूपता छैन भन्ने परमात्माकै निरूपण हो। तर यो निषेधपरक वर्णन हो। छैन छैन भन्ने निषेधपरक, यस्तो यस्तो स्वरूप छ भन्ने विधिपरक, विधि निषेधबाट पनि हाम्रो ज्ञान हुन्छ। यथार्थ स्वरूपको निरूपण गर्ने शास्त्र सत्शास्त्र हुन्। यथार्थ निरूपण नगरेर अयथार्थ निरूपण गर्ने शास्त्र असत्शास्त्र हुन्। अथवा विद्या पनि दुई प्रकारका छन्, पराविद्या र अपराविद्या। पराविद्याले स्वरूपको ज्ञान गराइदिन्छ, म चैतन्य आत्मामा ज्ञान गराइदिन्छ। अपराविद्याले कर्मकाण्ड, यज्ञ, अनुष्ठान, पूजापाठतिर व्यस्त राखिदिनुहुन्छ। पराविद्या ए खाना बनाउने हेर्ने, कपडा सपडा धुन जान्ने, अनेक प्रकारले मिठो गरी खाना पकाउने, व्यवहार राम्रो गर्ने, यो पनि विद्या हो, तर अपराविद्या हो। परासाया तद्ब्रह्म अधिक। पराविद्या त्यो हो जसबाट हामीलाई आफ्नो स्वरूपको ज्ञान गराइदिन्छ, तिमी नित्य शुद्ध बुद्ध मुक्त चैतन्य स्वरूप हौ भनेर यस्ता प्रकारले गराइदिन्छ। परमात्माको पहिलो स्वरूप त वर्णन हामीले विराट स्वरूप त गऱ्यौँ नि। विराट स्वरूप भगवान्का नाभिदेखि तल सात लोक, माथिदेखि माथि सात लोक। नाभिदेखि तलका नाभिबाट पृथ्वी सुरु हुन्छ, नाभिबाट पृथ्वी भू, त्यसलाई भू भन्छ, अलि माथि भुव, अनि स्व, अनि मह, जन, तप, सत्य, सत्यलोकसम्म पुगिन्छ नाभिदेखि माथि। नाभिदेखि तल अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल, सात लोक तल परमात्माका यस्ता छन्। त्यसदेखि बाहेक जति अङ्ग प्रत्यङ्ग छन्, देश काल परिस्थिति, यी सामग्रीहरू, पृथ्वीबाट उत्पन्न भएका पदार्थहरू, यी सबै अवान्तर सृष्टि हुन्। यस्तै प्रकारले परमपुरुष परमात्माका परम पवित्र प्रधान प्रधान लीलावतार पनि शास्त्रमा वर्णित भएका छन्। क्रमशः मत्स्य कूर्मो वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च यस्ता अवतारहरू भगवानका हुन्। पहिला अवतार मत्स्य अवतार भयो, जो पानीदेखि बाहिर बस्नै सक्दैन, जलमा मात्रै थियो सृष्टि हुँदाखेरि त्यतिखेर, हैन? पानीदेखि बाहिर नभएसम्म पानीमा बस्ने त माछै हो। असी पानीमा पनि बाहिर पनि बस्ने कछुवा पानी पनि बस्न सक्छ, मर्दैन, जति डुबे पनि बाहिर पनि। त्यस्तै प्रकारले अब वराह अवतार, यस्ता प्रकारले हाम्रो मनुष्यको सृष्टिको क्रम र परमात्माको अवतारको क्रम साक्षात् प्रत्यक्ष मिल्दछ। यस्तो परमात्माको लीलावतारहरू हुनुभयो। हे परीक्षित महाराज, आपियताम कर्ण कसाय शोषान अनुक्रम विषय तैमान सुकेशान। आयो कान रूपी दुनाबाट यी सम्पूर्ण परमात्माका लीला चरित्र, विशेष गरेर भगवान कृष्णका लीला चरित्रहरू तपाईँले एकाग्रचित भएर सुन्नुहुनेछ। तपाईँ धन्य हो। तपाईँले गर्दा मैले भगवानका गुणानुवाद गर्न पाएँ, म पनि धन्य भएँ। अब त्यसो भएको हुनाले सारा चिजलाई बिर्सेर तनले मनले धनले जनले प्रभुको स्तुति नित्य गरौँ सबले, सुख शान्ति दिनन् प्रभुले तबको, जति कष्ट छ नष्ट गरी सबको। यस्ता प्रकारका उपदेशहरू साक्षात् नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुतजीले दिइरहनु भएको छ। यस्तै प्रकारले त्यसपछि नारदजीलाई ब्रह्माजीले दिइरहनु भएको छ, परीक्षित महाराजलाई शुकदेव स्वामीले दिइरहनु भएको छ। यिनै श्रीमद् भागवतका कथा नै।